नमस्कार, म आज यहाँहरूलाई ग्यास्ट्राइटिसको बारेमा जानकारी दिन गइरहेको छु, जसलाई हामी नेपालीमा ग्यास्ट्रीक भनेर पनि भन्ने गर्छौँ। प्रायः जसो सबैले ग्यास्ट्रीक भनेर भन्दाखेरि मात्र यसलाई बुझ्ने गर्नुहुन्छ। ग्यास्ट्रीक के हो त अथवा ग्यास्ट्राइटिस के हो त भन्दा, ग्यास्ट्राइटिस भनेको चाहिँ हाम्रो जुन पेट छ, खाने पेट, त्यो खाने पेटको भित्रपट्टि एउटा लाइनिङ हुन्छ, एउटा झिल्ली हुन्छ। त्यो झिल्लीले चाहिँ हाम्रो स्टोमकलाई प्रोटेक्ट गरेर राखेको हुन्छ। त्यो लाइनिङ चाहिँ यदि कुनै कारणले गर्दा सुन्निएको अवस्थामा अथवा ब्रेक भएको अवस्थामा त्यसबाट चाहिँ हाम्रो पेटमा समस्या उत्पन्न हुन्छ, त्यसैलाई हामी ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रीक भनेर भन्ने गर्छौँ। अब यो ग्यास्ट्रीक के कारणले गर्दा हुन्छ त भन्दा यसको मेन प्रमुख कारण भनेको चाहिँ पेन किलरहरू, जसलाई हामी एनएसएआइडी पनि भन्छौँ। यो पेन किलरहरू चाहिँ जस्तो एकदमै सजिलै अहिले मार्केटमा पाइन्छ हैन। अब तपाईँलाई ढाड दुखो अथवा घुँडा दुखो अथवा पेट दुखो, टाउको दुखो भने हामी सिधै जान्छौँ फार्मेसीमा र हामी त्यो पेन किलरहरू किनेर खाने गर्छौँ। यसको प्रमुख कारण भनेको चाहिँ त्यही पेन किलर हो, जसले चाहिँ हाम्रो भित्रको लाइनिङ, यो पेटको जुन स्टोमकको भित्रको लाइनिङ छ त्यसलाई चाहिँ इन्फ्लाम गर्ने अथवा त्यसलाई चाहिँ त्यो लाइनिङलाई ब्रेक गरिदिने काम गर्छ र त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई ग्यास्ट्राइटिस हुन्छ। अर्को भनेको चाहिँ अल्कोहल हैन। यहाँ हामीले चाहिँ एकदम बढी मात्रामा अल्कोहलको सेवन बारम्बार गरिराख्यौँ भने त्यो कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ ग्यास्ट्राइटिस हुने हुन्छ। अर्को भनेको चाहिँ एकदमै हामीलाई चाहिँ स्ट्रेस भइरहेको छ, हामी रात दिन चिन्ताले ले गर्छौँ भने त्यो कारणले गर्दाखेरि पनि हुन्छ। अर्को भनेको चाहिँ एच पाइलोरी भन्ने एक प्रकारको जीवाणु हुन्छ, त्यो ब्याक्टेरियाको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रीक हुने चाहिँ हुन्छ। अब यो ग्यास्ट्रीक हुँदाखेरि हामीलाई कस्तो खालको लक्षणहरू, कस्तो खालको सिम्टम्सहरू देखिन्छ भन्दा यहाँ अब सिम्टम्स व्यक्ति अनुसार फरक फरक हुन्छ हैन। कसैलाई एकदमै पेट फुल्ने हुन्छ, ढाडिने हुन्छ, अमिलो पानी आउने हुन्छ, डकार आकुवाई गर्ने, कसैलाई चाहिँ पेटको यो माथिल्लो भागमा चाहिँ एकदमै इपिग्यास्ट्रिक रिजनमा चाहिँ एकदम पेन हुने अथवा दुख्ने हुन्छ भने कसैलाई चाहिँ खान मन नलाग्ने हुन्छ र पछि पछि चाहिँ मान्छे बिस्तारै बिस्तारै दुब्लाउँदै दुब्लाउँदै जाने हुन्छ। यस्ता लक्षण चाहिँ यहाँले चाहिँ ग्यास्ट्रिकमा देख्न सक्नुहुन्छ। अब यसको उपचार कसरी गर्ने त भन्दा अघि मैले भनिसकेँ, पेनकिलरहरूको प्रयोग नगर्ने हैन। यदि तपाईलाई स्ट्रेस छ भने स्ट्रेसको हामीले राम्रोसँग म्यानेजमेन्ट गर्नु पर्यो, त्यसरी हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ। र होमियोप्याथीमा चाहिँ व्यक्ति अनुसार चाहिँ ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिकका लक्षणको आधारमा चाहिँ मेडिसिन दिने भएको हुनाले गर्दाखेरि होमियोप्याथीमा यसको एकदमै राम्रो चाहिँ इलाज हुन्छ। यहाँले चाहिँ एउटा योग्य होमियोप्याथी चिकित्सकको निगरानीमा रहेर चाहिँ औषधि सेवन गर्नुभएको खण्डमा यस्ता ग्यास्ट्रिकका कम्प्लिकेसन अथवा ग्यास्ट्रिकमा हुने जति पनि लक्षणहरू छन् ती लक्षणहरूलाई सजिलैसँग निर्मूल पार्न सक्नुहुन्छ र ग्यास्ट्रीक रोगलाई हराउन सक्नुहुन्छ। अब होमियोप्याथी औषधिहरू चाहिँ व्यक्ति अनुसार फरक फरक हुन्छ, मैले अघि पनि भनिसकेँ हैन। जस्तो सबै व्यक्तिलाई हामी एउटै मेडिसिन चलाउँदैनौँ। जस्तो तपाईँलाई कस्तो खालका लक्षणहरू देखिएका छन् ती लक्षणको आधारमा मेडिसिनहरू सेलेक्सन गर्ने भएको हुनाले यहाँले चाहिँ जथाभावी औषधि प्रयोग नगरिकन हैन एउटा योग्य होमियोप्याथी चिकित्सकको निगरानीमा रहेर चाहिँ औषधि सेवन गर्नुभएको खण्डमा ग्यास्ट्रिकलाई सदाका लागि निर्मूल पार्न सक्नुहुन्छ र आफ्नो स्वास्थ्यलाई राम्रो अवस्थामा राख्न सक्नुहुन्छ। हस्त, धन्यवाद, नमस्कार।